ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अपाङ्गता भएका व्यक्तिहरू, सीमान्तकृत व्यक्तिहरू, महिलाहरू, दलितहरू, युवाहरूलाई राजनीतिक मूल प्रवाहीकरण गर्ने एउटा अभियान हो यो, मैले बुझेको। अर्थात् राजनीतिमा सहभागी बनाउने, मर्यादा, एउटा सम्मान, एउटा डिग्निटी पनि सोसाइटीमा चाहिँ त्यो डिग्निटी पनि कायम गर्ने, उठाउने। यो डिग्निटी कायम गर्नका निम्ति चाहिँ माइन्डसेट नै चेन्ज गर्नुपर्छ। यो एउटा भनाइ छ नि, कुराले चिउरा भिज्दैन भने जस्तै कुरा त धेरै गऱ्यौँ हामीले, कति गऱ्यौँ कति गऱ्यौँ, भाषण धेरै गऱ्यौँ, तर फेरि केही नभएको पनि होइन। हामीले संविधानमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार एक हदसम्म चाहिँ सुनिश्चित गऱ्यौँ। अब एउटा आवश्यकता के छ भने त्यो संविधान अनुरूपको अपाङ्ग मैत्री कानुनहरू, कानुन पनि छन्, ऐनहरू पनि छन्, व्याख्या पनि अघि भर्खरै पनि कुन्तीजीले पनि गर्नुभयो। अझै तिनीहरूलाई चाहिँ अपाङ्गता मैत्री कानुन बनाउनु पर्ने अथवा समाजमा चाहिँ हर हिसाबले उपेक्षित, उत्पीडित, बहिष्करणमा, वञ्चितीकरणमा परेका होइन, पारिएका होइन। तपाईँले यो एकदम ख्याल गर्नुहोला, आफै चाहिँ उत्पीडित भएको होइन नि, आफै उत्पीडनमा परेको होइन, उत्पीडनमा पारिएका वर्ग, समुदाय, त्यसमध्ये पनि अझै सेन्सिटिभ भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरू के, शारीरिक रूपमा, बौद्धिक रूपमा, कोही चाहिँ जन्मजात, कोही चाहिँ पछि घटना दुर्घटनाहरूले अपाङ्गता भएका व्यक्तिहरूको विषय भनेको सबैभन्दा संवेदनशील विषय हो। त्यही उनीहरूलाई चाहिँ एक किसिमले प्रोजेक्सन गर्ने, प्रोत्साहित गर्ने, उत्प्रेरित गर्ने, सहभागी बनाउने खालको यो प्रोजेक्ट राम्रो छ। त्यो प्रोजेक्ट चाहिँ ठिक ढङ्गले सफल होस्, म शुभकामना दिन चाहन्छु। र यसमा एउटै लाइनमा के भन्न चाहन्छु भने सहभागितालाई जुन फोकस तपाईँले गर्नुभएको छ, सहभागिता एउटा चाहिँ एउटा बेसिक कुरा हो, बटम लाइन हो मान्छेलाई चाहिँ अगाडि बढाउनका लागि। तर सहभागिता सम्पूर्ण कुरा होइन। जस्तो 5 जना चाहिँ अपाङ्गता भएका मान्यज्यूहरू हुनुहुन्छ, अनि 5 जनाको ठाउँमा 10 जना सांसद बनायौँ, अपाङ्गता भएकाहरूको व्यक्तिहरूको चाहिँ अधिकार सुनिश्चित हुन्छ त? सहभागिता पनि एउटा पक्ष हो, तर सँगसँगै उसको क्षमता विकास गर्ने, क्षमता वृद्धि गर्ने, इन्क्लुसिभनेस सँगसँगै चाहिँ उसको चाहिँ क्यापेसिटी, त्यसको चाहिँ क्षमता विकास गर्ने कुरा महत्त्वपूर्ण हो र सँगसँगै त्यसको पहुँच स्थापित गर्ने। जस्तो सरकारमा सहभागिता भयो भने उसले कमसेकम चाहिँ आफ्नो वर्गको चाहिँ आफ्नो समुदायको कुरा उठाउँछ। त्यसकारण सहभागिता, क्षमता विकास र पहुँच स्थापित गर्ने, अधिकार सम्पन्न बनाउने कुरा सँगसँगै लैजान जरुरी हुन्छ। म यस विषयमा यति मात्रै भन्न चाहन्छु। र अब रह्यो हाम्रा कानुनहरूलाई कार्यान्वयन गर्ने, भएका कानुनलाई कार्यान्वयन गरौँ, संविधानलाई कार्यान्वयन गरौँ, संविधान अनुसारका कानुनहरू बनाऊँ। हाम्रा त मौलिक हक सम्बन्धी कानुनै बनाएका छैनन् त। दलित, उदाहरणको निम्ति दलितहरूलाई आवासको व्यवस्था गर्ने भन्छ होइन, संविधानको मौलिक हकले त्यो व्यवस्था त गर्दैन होइन, कानुनै बन्न भनेपछि व्यवस्था कसरी हुन्छ? अनि त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्ने, तर चाहिँ कानुन बन्नु पर्यो। त्यसै कारण चाहिँ अब यो संविधान सम्पूर्ण रूपमा कार्यान्वयन नहुँदै संशोधन गर्न थालिसक्यौँ हामी, अथवा संशोधनको बहस सुरु गऱ्यौँ। 10 वर्षमा संशोधन गर्छ भन्ने गर्नुपर्छ, गर्नुपर्ने कुरा संविधानमै भनेको छ भनेर अपव्याख्या गऱ्यौँ। यो होइन नि। संविधानमा संविधान यति वर्षमा संशोधन गर्ने भनेर कहीँ कुनै दुनियाँको संविधानमा लेखिँदैन। भएको के हो भने आयोगहरू, त्यो पनि अन्य आयोग होइन, संवैधानिक आयोग बाहेकका अन्य आयोगहरूका सम्बन्धमा 10 वर्षमा पुनरावलोकन गर्ने भने हो। त्यसकारण ठिक छ, संविधान त 10 वर्षमा पनि संशोधन गर्न सकिन्छ, 15 वर्षमा पनि गर्न सकिन्छ। अब संविधान संशोधन गर्दाखेरि यी मुद्दाहरू केन्द्रबिन्दुमा रहन्छन् कि रहँदैनन्? अपाङ्गता भएका व्यक्तिहरूका मुद्दाहरू, अधिकारको सवाल अथवा यो दलितहरूको सवाल, महिलाहरूको सवाल, यी चाहिँ केन्द्रबिन्दुमा राखेर संशोधन गर्नुपर्छ। अब त्यसको पहल कसले गर्ने? सबै त्यहाँ पनि इन्क्लुसिभनेस चाहियो क्या, त्यहाँ पनि समावेशी सहभागिता हुनु पर्यो। अर्थात् पोलिटिकल पार्टीहरू होइन, मेरो पार्टीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट म तपाईँहरूका बिचमा प्रतिबद्धता मात्रै होइन, हामीले हिजो व्यवहारमा धेरै कुरा गरेका छौँ। संविधान सभाको एउटा सदस्य म हो। संविधान निर्माणमा त्यो वर्गको चाहिँ अधिकार स्थापित हुने गर्ने कुराको निम्ति सङ्घर्ष गर्दै पार्लियामेन्टमा म चाहिँ जतिपटक पुगेँ त्यतिपटक आवाज उठाउँदै आएको एउटा व्यक्ति हुँ। व्यक्ति मूल कुरा होइन, हाम्रो पार्टीको तर्फबाट हामीले प्रयत्न गऱ्यौँ र कतिपय कुरा चाहिँ हामीले एचिभ पनि गऱ्यौँ।
र उहाँहरूको दूर दूर दराजमा अत्यन्त समस्याहरू छन् र त्यस्तोलाई चाहिँ ऐनमा व्यवस्था पनि छ, तर कार्यान्वयन भएन। धेरै ऐनमा भएको व्यवस्थालाई पनि हामीले कार्यान्वयन गराउनु पर्नेछ, कार्यान्वयन गर्न सकिरहेको छैन। त्यो ऐनमा व्यवस्था छ, अति अशक्तलाई हेर्ने व्यक्ति राख्ने उनीहरू छ। हामीले के भन्यो भने जति सकिन्छ अहिले 5 जना 10 जनाबाट सुरुवात गर्नुहोस्, हजारौँलाई एकपल्ट गर्न नसकेला भनेर हामीले कुरा उठाएका थियौँ। त्यो मन्त्रालय र दीपक भण्डारी सम्झौता पनि भयो, उहाँ धेरै दिन त्यहाँ उसमा अनसन पनि बस्नु पर्यो रत्न पार्कमा, तर सम्झौता भएअनुसार चाहिँ अर्थ मन्त्रालय बजेट दिएन, भएन। हामीले अहिले कुरा उठाइरहेछौँ, अहिले ऐन संशोधन हुँदैछ र स्थानीयमा पनि अहिले चाहिँ एकजना अपाङ्ग व्यक्ति चाहिँ प्रतिनिधित्व गराउनु पर्ने ऐनमा अहिले चाहिँ हामीले राख्न लाउनुपर्छ स्थानीय सरकार, किनभने हामीले हेर्न सक्ने, बुझ्न सक्ने, छुन सक्ने, अनुभव गर्न सक्ने, हामीले छिटो सेवा सुविधाहरू लिन सक्ने भनेको केन्द्रबाट होइन, स्थानीय सरकार अझ बढीभन्दा बढी अधिकार दिनुपर्छ। म नेपाल नगरपालिका सङ्घमा 20 वर्ष बसेँ, हामीले 20 वर्ष आन्दोलन गऱ्यौँ, स्थानीय निकाय होइन, म मेयर पनि चलाएँ, म आफू मध्यपुर छिमिनारमा पहिलो मेयर पनि भएर चलाएँ। र मैले चाहिँ के छ भने स्थानीय निकाय होइन, स्थानीय सरकार बनाउनुपर्छ, बढीभन्दा बढी सेवा सुविधा भनेको पाउने भनेको स्थानीय सरकार नै हो, त्यहीँबाट गर्नुपर्छ भनेर अहिले स्थानीय सरकार भएछ। अहिले जिल्लाको 22 वटा अधिकारहरू स्थानीय सरकारमा गएको छ। अहिले सेवा सुविधा अलिकति हलुको सजिलो भएको छ। अझ प्रदेश र स्थानीय सरकारको संयुक्त अधिकार र केन्द्र प्रदेश र स्थानीयको संयुक्त यो अधिकारहरू बाँडफाँड गर्न बाँकी छ। यो वास्तवमा चाहिँ यो अवस्था आउनुको पनि सरकारमा भएका हाम्रा पुराना पार्टी, मेरो आफ्नो पार्टीले पनि छिटोभन्दा छिटो अधिकारहरू प्रत्यार्जन गर्नुपर्ने, विकेन्द्रीकृत बढीभन्दा बढी गर्नुपर्ने, त्यो गर्न नसकेर पनि यो अवस्था आएको। त्यसमा हामीले कमजोरी हामीले चाहिँ स्वीकार्नु पनि पर्छ। र अब चाहिँ के छ भने हामीले सबभन्दा पहिला अहिले पुनर्स्थापना केन्द्र खोल्ने भनेर आएछ। त्यो पुनर्स्थापना केन्द्र धेरै लागत नै लाग्छ। त्यो चाहिँ हाम्रा अपाङ्ग साथीहरूलाई समाजबाट परिवारबाट छुट्याएर छुट्टै राख्ने हुन्छ। त्यो छुट्टै राख्दाखेरि धेरै संस्थाहरू देखेको छु मैले। र अहिले युरोप अमेरिकामा पनि परिवर्तन ल्याएको छ। पहिला हेरौँ भनेर चाहिँ त्यसो गर्नुभयो, त्यो चाहिँ त्यति राम्रो भएन, व्यक्तित्व विकास भएन। परिवारसँग छुट्याएर राख्दाखेरि, समाजसँग छुट्याएर राख्दाखेरि, समाजसँगै परिवारसँगै भेटाएर राख्नु, त्यही भएर त्यस्ता दूरदराजमा एकदम विकट अघि भने हाम्रो खनालजीले पनि मान्यज्यूले पनि भन्नुभयो। र यसलाई चाहिँ के छ भने त्यस्तोलाई हेर्ने हेरालु चाहिँ तुरुन्त व्यवस्था गर्नुपर्छ।
अपाङ्गता भएका या पछाडि परेका वर्गलाई कसरी अगाडि बढाउने र हाम्रा आवाजहरू संसदसम्म कसरी पुर्याउने भन्ने कुराहरू अहिले हामी पाँचजना मान्यज्यूहरू छौँ। हामीले चाहिँ एकअर्कामा सल्लाह गरेर नै अगाडि बढेका छौँ। यो प्रतिनिधित्व, न्यून प्रतिनिधित्व संयोगवश अहिले चाहिँ पाँचजना मान्यज्यू चाहिँ संसदमा पुग्न सफल भएको छौँ। अपाङ्गता क्षेत्र सबै समेटेर नै त्यो क्षेत्रमा लानुभएको छ। यो हाम्रा आवाज चाहिँ बोल्नको लागि अरूलाई रैबारे नलाउनु पर्ने भएकोले हाम्रा आवाज आफै बोल्न सक्ने हुनाले अब आउने कार्यक्रममा अरू मान्यज्यूहरूलाई पनि हामी अपाङ्गता भएका व्यक्तिहरू के हो, कसरी लाने हो, किन अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा हामीले जरुरी छ। अरू मान्यज्यूलाई यो कुरा चाहिँ सोच्न हामी आफै स्वयं भएकोले अघि गङ्गा मान्यज्यूले भने जस्तै हाम्रो आवाज हामी बोल्नकै लागि गएको हो, त्यो ठाउँमा हामीले उठाइरहेका छौँ। र अरू मान्यज्यूलाई यो चाहिँ प्रत्याभूति गराउनको लागि यो कार्यक्रममा चाहिँ अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि यहाँ चाहिँ सहभागिता गराउँदा राम्रो होला। र अर्को कुरा चाहिँ कानुन बनाउँदा चाहिँ हामी एक्लै होइन, तपाईँहरूको साथ सहयोग हिजो यो स्थानसम्म पुर्याउने सम्पूर्ण हाम्रा अग्रज भएका चाहिँ जुन अपाङ्गता भएका व्यक्तिहरू अग्रजले चाहिँ हामीलाई वकालत गर्दै यो ठाउँमा हामीले चाहिन्छ भने आफ्नो अधिकारको लडाइँ जुन लड्नु भएको थियो त्यो लडाइँको चाहिँ प्रतिफल हो भन्छु म। तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र बाँकी रहेका कुराहरू हामीले संसदसम्म पुर्याउन र तपाईँले पछाडिबाट फोर्स गरिदिन हुन अनुरोध गर्दछु। र मैले बनाउने म बसेको कानुनमा अपाङ्गता भएको अहिले युनिक भन्ने शब्द थपेको छ, त्यो हामीलाई एकदम खुसीको कुरा छ। तर अपाङ्गता भएको पनि भन्ने शब्द मन्त्रालयमै थपोस्, होइन भने संस्थानभन्दा पनि संवैधानिक निकाय चाहिँ कि विभाग नै हुनुपर्छ, होइन भने अपाङ्गता सम्बन्धी चाहिँ एउटा आयोग चाहिँ अनिवार्य गठन हुनुपर्छ भनेर मैले संसदमा पनि कुरा उठाइरहेको छु, समितिमा पनि उठाउँछु। यो विषयलाई चाहिँ जसरी भए पनि हामी अपाङ्गता भएका व्यक्तिहरूको आवाज बोल्नको लागि र अपाङ्गता भएको व्यक्तिहरूले केही काम गर्नको लागि त्यो ठाउँमा हामीले गर्ने कुराहरू जुन छ त्यसमा हाम्रो प्रतिबद्धता छ। तपाईँहरूको साथ सहयोग रहनेछ र तपाईँको साथमा हामी छौँ, हाम्रो साथमा तपाईँहरू हुनुहुन्छ र त्यहाँ हामीले नजानेका कुराहरूलाई नै तपाईँहरूले चाहिँ अगाडि बढाउनु हुनेछ। अर्को कुरा चाहिँ यो कार्यक्रम गर्दा दुर्गम क्षेत्रमा केन्द्रित गरिदिनु होला भन्ने चाहिँ मेरो आग्रह छ। किन भन्दा त्यहाँ अपाङ्गता भएको व्यक्ति अहिले पनि बिचरा भन्ने बाहेक बाहिर ल्याउन नै अहिले अपाङ्गता भत्ता दिन लागिसकेपछि अलिअलि बाहिर ल्याउन थालिएको छ, नत्र भने अपाङ्ग कार्ड नपाएका, अपाङ्ग कार्ड दुरुपयोग भएको धेरै छ के। साङ्गो व्यक्तिले अपाङ्ग कार्ड लगेर लोकसेवा पास गरेका धेरै पर्सेन्ट छन्, त्यो चाहिँ जीवित नै हामीले पनि देखेका छौँ। यो कुरालाई पनि हामीले कसरी अन्त्य गर्ने, रियल अपाङ्गता भएको, अपाङ्गता भन्ने कुनै क्षेत्र, वर्ग, कुनै ठाउँ, स्थान हुँदैन। यो कुनै भोलि नर्मल व्यक्ति पनि त्यो हुनसक्छ। दुर्घटना भन्ने कुराहरू कसैले निम्त्याउने कुरा होइन। म त यति पनि भन्छु, यदि भगवान् हुनुहुन्छ भने यो अपाङ्गता भन्ने व्यक्ति हामीले शब्द नै अन्त्य गर्न चाहिँ कसैलाई पनि नहोस्, यो नभोग्नु परोस्। र यो कुनै पनि हाम्रो समस्या होइन, तर समाजले हेर्ने दृष्टिकोण, हाम्रो समस्या बिचरा भन्ने एउटा सहानुभूति मात्रै दिने कुराहरू छ।
अब अपाङ्गता भन्ने विषयमा हामीले हाम्रो समाजलाई हेर्नुपर्छ। हाम्रो समाज केवल सहरमा गर्ने बहसभन्दा गाउँको पीडामा निकै नै फरक छ। समाजमा अपाङ्गता भएको मान्छेलाई दयाको रूपमा हेरिन्छ, तर उहाँहरूको जुन शक्ति छ काम गर्ने, उहाँहरूको जुन क्षमता छ त्यसलाई चाहिँ जहिले पनि छायामा पारिएको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरू केवल दयाका लागि होइन, उहाँहरूको क्षमतालाई प्रस्तुत गर्ने ठाउँ पनि आवश्यक देख्छु मैले अहिलेको समाजमा। हामी सधैँ दया र करुणामा मात्र बस्न थाल्यौँ। ओहो यो मान्छे त यस्तो भन्न थाल्ने होइन, ओहो यो मान्छे यस्तो भएर पनि यस्तो भन्ने खालको जबसम्म समाज निर्माण गर्न सक्दैनौँ तबसम्म हामीले सहरको कोठाको बहसले हामीलाई केवल बहसमा मात्र सीमित राख्नेछ। त्यसैले यसका निमित्त हामी अबको पुस्ता, जुन पुस्ता त्यो ठाउँमा पुगेको छ जहाँ चाहिँ हामीले नीति निर्माण गर्ने ठाउँमा पुगेका छौँ, त्यहाँ पुगेका पुस्तालाई चाहिँ हजुरहरूले जागृत गर्नका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो समाजमा सुरुवातमा त पछिल्लो समयमा सहर बजारमा अपाङ्ग मैत्री सडक, अपाङ्ग मैत्री भवनहरूको निर्माण भएको देखिन्छ। यद्यपि यसको विकास गाउँ क्षेत्रमा पुगेको मैले देख्दिनँ र यसका निम्ति हामीले अब यसको बहस चाहिँ गाउँका दिग्गजहरू, जो गाउँका आफूलाई मुखिया ठान्नुहुन्छ, गाउँका प्रतिनिधिहरूलाई चाहिँ हामीले जागृत गर्न आवश्यक देख्छु। अब अपाङ्ग मैत्री गाउँका बाटाहरू जो अब बन्दैछन् ती कहिले हुने? अब अपाङ्ग मैत्री गाउँका भवनहरू जहाँ चाहिँ दैनिक रूपमा यहाँ त हामी बहस गर्नका लागि ठाउँ छ, केन्द्र छ, तर त्यहाँ को छ, त्यहाँ चाहिँ कहिले पुग्ने? मेरै गाउँमा एकजना वर्षौँदेखि हामी जन्मिसकेपछि जब हामी बुझ्ने भयौँ त्यो बेलादेखि अहिलेसम्म पनि उहाँ एउटै व्हिलचेयरमा हिँडिराख्ने, गाउँमा जहाँ जहाँ मान्छेहरू भेला छन् त्यहाँ जम्मा भइराख्ने, मतलब दयाको रूपमा मात्र देखिन्थ्यो। स्वाभाविक रूपमा म पनि त्यो बेला बालकबाट युवा पुगेँ, सधैँ दयाको रूपमा मात्र हेरेँ। उहाँ बोल्न पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, उहाँको मनमा के छ, उहाँसँग अरू केही गर्न सक्ने क्षमता छ कि, त्यो हामीले कहिले पनि बुझेनौँ।